नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सङ्खुवासभामा पहिरोले पुरिएर दुईजनाको मृत्यु, एकजना घाइते। धरानमा अझै बस्न सकेन नगरसभा बैठक, कार्यपालिका सदस्य र मेयरबीच विवाद कायमै। कोशी प्रदेशमा माओवादी सत्तामै छाड्नुपर्ने कारण नरहेको नेताहरूको भनाई। तेह्रथुमको छथरमा कृषकलाई सुविधा, विभिन्न सामग्री वितरण। र मिस कोशीका विजेतालाई युएन नवोदयको सम्मान।
विवाह, व्रतबन्ध, पास्नी, बर्थडे पार्टी, अफिसियल गोष्ठी तथा अन्य बहुसांस्कृतिक कार्यक्रम सञ्चालन गर्न डीजे रुमको पनि छुट्टै व्यवस्था भएको धरानको एकमात्र स्तरीय बैंक्वेट सुकुन्दा बैंक्वेट अवश्य पाल्नुहोला। स्थान धरान 2 रत्न रोड, भानुचोक मास्तिर। सम्पर्क 9705591555, 025510923, 9862181040।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025 532 420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1 बिलुवा दोभान स्थितमा पहिरोले पुरिएर एक घरका दुईजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। आज बिहान 5 बजे मोतीमाया राईको टाटी बेरा भएको घरमा ढुङ्गासँगै झरेको पहिरो खस्दा भित्र रहेका 6 जना मध्ये घरधनी 55 वर्षीय मोतीमाया राई र बुहारी 27 वर्षीय समीक्षा राईको घटनास्थलमा नै मृत्यु भएको छ भने छोरी 27 वर्षीय रविना राई घाइते भएकी छन्। घाइते रविनालाई थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टरद्वारा उद्धार गरी सशस्त्र प्रहरी बल अस्पताल बलम्बु काठमाडौँ लगिएको छ। अन्य घरका सदस्य ज्वाइँ नाताका 33 वर्षीय मणिकुमार राई, नाति 12 वर्षीय अमिर राई र नातिनी 4 वर्षीय समृद्धि राईलाई सकुशल उद्धार गरिएको छ। घटनास्थलमा प्रहरी चौकी सिसुवाटार र जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट प्रहरी निरीक्षकको कमान्डमा प्रहरी टोली खटिगई उद्धार कार्य भएको छ। घटनास्थल सदरमुकामबाट 5 घण्टा पश्चिम उत्तर पैदल दूरीमा रहेको छ। वडाध्यक्ष, कार्यपालिका सदस्य र नगर प्रमुख बीच विवाद कायम रहँदा धरान उपमहानगरपालिकाको नगरसभा अझै बस्न सकेको छैन।
कार्यपालिका बैठकमा 3 निर्णय मध्ये एक निर्णय करार कर्मचारीको करार स्वत नवीकरण हुनुपर्ने कार्यपालिका सदस्यहरूको अडानमा मेयर हर्क साम्पाङ सहमत नभएपछि नगरसभा हुन नसकेको हो। विनय प्रधानको एक रिपोर्ट। अन्य पालिकाले नगरसभा सम्पन्न गर्दै आर्थिक वर्ष 2081-82 को अनुमानित बजेट समेत पारित गरिसकेको अवस्थामा धरानमा भने कार्यपालिका सदस्य, वडाध्यक्ष र मेयर हर्कराज राईबीच करार कर्मचारी र अन्य विविध कुराहरूमा सहमति हुन नसकेपछि नगरसभा बस्न सकेको छैन। केही समय अगाडि समेत धरान 10 सैनिक भवनमा बस्ने भनिएको नगरसभा निर्णयमा सहमति नहुँदा बस्न नसकेपछि हिजो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा नगरसभा गर्ने निर्णय भए पनि सोमबार समेत बस्न सकेन। हिजो रातिसम्म सहमति गर्ने प्रयास गरिए पनि सहमति नभएपछि नगरसभा स्थगित भएको प्रवक्ता सूर्यबहादुर भट्टराई मनोजले जानकारी दिए। नगरसभा बस्न नसक्दा विकास निर्माण लगायतका सबै काम प्रभावित भएको वडाध्यक्षहरूले बताएका छन्। नगर प्रमुखले अभिभावकको भूमिका निर्वाह गरेर सबैलाई समेटेर जानुपर्नेमा आफ्नै अडानमा अडिग हुँदा नगरसभा बस्न नसकेको धरान उपमहानगरपालिका 16 नम्बर वडा समितिका वडाध्यक्ष मुरारी भट्टराईले बताएका छन्। उनले अहिले लगातारको वर्षातले विपदको अवस्था निम्त्याउँदै गरेको अवस्थामा यस्ता कुरालाई समेत नगरसभा बस्न नसक्दा असर गरेको बताएका छन्।
र अहिले नगरसभा रोकिएको अवस्था छ र तुरुन्तै नगरसभा हुन्छ भन्ने कुरामा हामी विश्वास छौँ, किनभने ठुला ठुला योजनाका कुराहरू गर्न पाइँदैन, विकासका निर्माणहरू ठप्प हुन्छ होइन। साधारण दैनिकी कार्यालय चलाउने कुराहरू चल्दै जाला, त्यो आफ्नो ठाउँमा छ होइन। 25% त्यसबाट उयो गरेर त्यहाँबाट चलाउन पाइन्छ, त्यो ठिक छ। र अहिले बाढी बर्खाको समय छ, बाढी गएको छ, जताततै पहिरो गएको छ, पुलहरू भत्किने अवस्थामा छ, मान्छेको घरहरू भत्किने अवस्थामा छ, खोलाले कटान गरिराखेको छ, खहरेले कटान गरेको छ, सेउतीले गरेको छ, परतिर मसाने खोलाहरूले कटान गरिराखेको छ, जनता कस्तो दुःखद अवस्थामा बसिराखेको अवस्था छ।
विगतदेखि नै विवादै विवादमा चलेको कार्यपालिका बैठक नगरसभासम्म आउँदा सहमति हुन्छ भन्ने अपेक्षा गरेका धरानेहरू निराश बनेका छन्। नगरसभाबाट बजेट पारित हुन नसक्दा धरानको समग्र विकासमा असर परेको सर्वसाधारणको भनाइ छ। कार्यपालिका बैठकमा सहमति नभएका बुँदाहरूलाई थाती राखेर आगामी कार्यपालिका बैठकमा लाने मेयर साम्पाङले राखेको बुँदालाई वडाध्यक्ष र कार्यपालिका सदस्यहरूले असहमति जनाएको प्रशासकीय अधिकृत भूपेन्द्र राईले बताए। उनले स्थानीय सरकार सञ्चालन ऐनमा नगरसभा हुन अनिवार्य भएकाले सहमति जुटाएर भए पनि नगरसभा गर्नुपर्ने बताएका छन्।
यो हिजोको कार्यपालिकाको बैठकमा प्रमुखज्यूले त्यो कुरा पनि प्रस्ताव पनि राख्नु भएको थियो। अब यो दुईटा सब्जेक्टलाई, यो सब्जेक्टलाई चाहिँ आगामी कार्यपालिकाको बैठकबाट चाहिँ लैजाउँ भनेर आगामी कार्यपालिकाको बैठकमा चाहिँ निर्णय गरौँ भनेर प्रस्ताव राख्नु भएको थियो। सायद त्यो कुराहरू चाहिँ सहमति भएन होला,
कार्यपालिका सदस्यहरूले सहमति गर्न मान्नु भएन।
मान्नु भएन होला, त्यस्तो लागेको छ।
अब के हुन्छ त सर? अब यो यसको यो अर्को पाटो के हुन सक्छ अब अर्को पटक?
अर्को पटक त अब स्थानीय सरकार सञ्चालन ऐन अनुसार त अब नगरसभा त गर्नै पर्छ जहिले पनि। बाँकी रहेको यो कर्मचारीको सम्बन्धमा अब प्रदेशले के अरे बनाएको ऐन, सङ्घीय सरकारले बनाएको ऐन र स्थानीय ऐनहरूलाई चाहिँ नि मुताबिक नै अब कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो कुरामा चाहिँ बृहत छलफल र गर्नुपर्ने हुन्छ र यसलाई ऐन नियम र कानुन बमोजिम नै व्यवस्थापन हुन्छ।
नगरसभा बस्न नसक्दा आर्थिक ऐन, विनियोजित ऐन लगायतका बजेट घोषणा गर्नुपर्ने अवस्थामा नगर प्रमुखको लिडे ढिप्पीका कारण हुन नसकेको धरान उपमहानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष नरेश इवारामले बताएका छन्। न्यायिक समिति र आर्थिक समितिको प्रतिवेदन पेश गर्न नसक्दा नगरको समग्र विकासमा प्रभाव पार्ने उनको भनाइ छ।
नगरसभा भनेको त सबै 102 जना 105 जना भित्रको सबैजना उपस्थिति भएर त्यहाँ त्यसले म्यान्डेटका साथ गर्नुपर्ने, हर्ष उल्लासका साथ आर्थिक ऐन अनि चाहिँ नि विनियोजित ऐन त्यहाँदेखि लिएर यो वर्षको हर्ष उल्लास साथ अङ्कमा बजेट घोषणा गर्नुपर्ने अनि पेश भएका न्यायिक समिति र अर्थ तथा साफ लेखा समितिको आर्थिक समितिको प्रतिवेदन पेश गर्नुपर्ने। त्यो हुनका निमित्त अवसर प्रदान नगर्नु भएकोले हिजो नगरसभा सरेको हो। र हामी भन्दछौँ कि यो मिडिया मार्फत बाहिर रहनुभएका आदरणीय धरानवासी, धरानलाई माया गर्नुहुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, सचेत वर्गहरूलाई मेरो हाम्रो अनुरोध छ कि हामी जनताको सेवा गर्नु आएका हौँ। नगर प्रमुख जनताको सेवा गर्नुभएको हो, शासन गर्नु आउने टाइपले उहाँ आउनु भएको छ। हरेक बहानामा उहाँले धरानलाई चाहिँ भाइरल बनाउँदै हुनुहुन्छ। त्यो रोक्नको निमित्त बाहिर रहनुभएका आदरणीय सचेत नेपाली दाजुभाइहरूले पनि उहाँलाई सचेतताको पूर्वक फोन गर्नुहोला, सामाजिक सञ्जाल मार्फत सम्झाउनु होला, नत्र धरान अब 25 वर्ष पछाडि जाँदैछ। किन उहाँको यो बिहेभ, उहाँको पन, शासकीय व्यवहारले गर्दा यो धरान रित्तिँदैछ। उद्योगी व्यापारी रुइरहेका छन्, यहाँका चाहिँ सामुदायिक वन रुइरहेका छन्, विद्यालय रुइरहेका छन्, सम्बोधन कहीँ छैन, ऐन कार्यविधि बन्न सकेको छैन एउटै पनि। त्यसले गर्दाखेरि नगरसभा गर्नुपर्छ।
निर्वाचित भएर आएदेखि नै वडाध्यक्ष, कार्यपालिका सदस्य र नगर प्रमुख बीच बिमेलको अवस्था सिर्जना हुँदै गएको छ। यसको असर कार्यपालिका बैठकदेखि नगरसभासम्म पर्न गएको छ। नगरको समग्र विकास योजना लगायतका कुराहरू नगरसभा बस्न नसक्दा प्रभावित बनेको छ। मिलेर विकास निर्माणमा अगाडि बढ्न धरानी जनताहरूले विगतदेखि नै बारम्बार आग्रह गर्दै आए पनि बेमेलको अवस्था जहिले रहँदै आएको छ। कांग्रेस एमाले बीच नयाँ सत्ता समीकरण बनेपछि केन्द्रमा नेकपा माओवादी केन्द्र प्रतिपक्षमा पुगेको छ। एमाले नेतृत्वको कोशी प्रदेश सरकारमा सहभागी भएको नेकपा माओवादी केन्द्र भने प्रतिपक्षमा बस्न राजी भइसकेको छैन। नयाँ समीकरण बने पनि माओवादी केन्द्र सरकारमै छ। माओवादी केन्द्रका 3 मन्त्री र 1 राज्य मन्त्री नियमित कामकाजमा छन्। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले माओवादी केन्द्रका मन्त्रीसँग राजीनामा मागेका छैनन्, तर एमाले नेता मार्फत सरकार छाड्न घुमाउरो रूपमा आग्रह गरिरहेका छन्। माओवादी केन्द्र भने अप्ठ्यारो परिस्थितिमा हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री बनाएका कारण तत्काल सरकार छाड्ने पक्षमा छैन। केन्द्रबाट पनि राजीनामा नदिनु भन्ने सन्देश आएको छ। माओवादी केन्द्रबाट भौतिक पूर्वाधार मन्त्री बनेका गणेश उप्रेती माओवादी नै सहयोग गरेर बनाएको सरकार छाड्नुपर्ने कारण नरहेको बताउँछन्। माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबो तत्काल सरकार छाड्ने पक्षमा नरहेको बताउँछन्। आइतबार मुख्यमन्त्रीसँग आङबोले छलफल गरेका थिए। मुख्यमन्त्री सकारात्मक रहेका कारण तत्काल सरकार छाड्ने पक्षमा नरहेको उनले बताए। वर्तमान कोशी प्रदेश सरकारमा माओवादी केन्द्रबाट गणेश उप्रेती पूर्वाधार, राजेन्द्र कार्की स्वास्थ्य, नारायण मगर पर्यटन तथा वन र वन्दना झाकर पर्यटन तथा वन राज्य मन्त्री रहेका छन्। मोरङ विराटनगर महानगरपालिका 15 1 नम्बर ढाट स्थितबाट लागुऔषधसहित एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सुनसरी धरान उपमहानगरपालिका 16 का 44 वर्षीय शरण श्रेष्ठ रहेका छन्। आज दिउँसो 1 बजे भारतबाट नेपालतर्फ आउँदै गरेका श्रेष्ठलाई लागुऔषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले लागुऔषधसहित पक्राउ गरेको हो। पक्राउ परेका उनको इलाका प्रहरी कार्यालय रानीबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ग्रामीण क्षेत्रमा उद्यम गर्दै आएका उद्यमीहरूलाई आवश्यक उपकरण तथा कृषि सामग्री नहुँदा समस्यामा पर्दै आएका छन्। नयाँ तथा पुराना उद्यमीहरूलाई सहयोग पुगोस् भन्ने उद्देश्यका साथ तेह्रथुमको छतर गाउँपालिकाले गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा मार्फत उद्यमीहरूलाई उद्यममा प्रयोग हुने सामग्रीहरू 50% अनुदानमा प्रदान गरेको छ। गाउँपालिकाको 6वटै वडाहरूमा उद्यम गर्दै आएका उद्यमीहरूलाई एक कार्यक्रमका बीच सामग्री प्रदान गरिएको हो। कृषि, पशुपालन, तरकारी खेती तथा विभिन्न उद्यम गर्ने उद्यमीहरूलाई गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बुले सो सामग्री प्रदान गरेका थिए। सामग्री प्रदान गर्दै अध्यक्ष लिम्बुले गाउँपालिका मार्फत निरन्तर चल्ने कार्यक्रम भएको र प्राथमिकताको आधारमा नयाँ बस्तीहरू छनौट गरी उद्यमीहरूलाई प्रविधि प्रदान गरिने बताएका छन्।
र गाउँपालिकाको तर्फबाट यो निरन्तर चल्ने कार्यक्रम हो। निरन्तर चल्ने कार्यक्रम अन्तर्गत हामीले यो कार्यक्रमलाई यहाँहरू समक्ष जोडेर अगाडि बढाएका छौँ। आगामी वर्ष पनि निरन्तर रूपमा यो के अरे चाहिँ प्रविधि हस्तान्तरणको हिसाबले र सहयोगको हिसाबले पुरानाहरूलाई के अरे चाहिँ सहयोगको हिसाबले फेरि नयाँ बस्तीहरूमा पनि अगाडि बढ्दैछ। आज जुन जुन क्लस्टरहरूमा यहाँले प्राप्त गर्नुभएको छैन, अरूले प्राप्त गर्नुभएको छैन, सबैले प्राप्त गरिएको छैन, यो आगामी वर्ष फेरि पनि गाउँपालिकाको प्राथमिकता र बस्ती छनौटको आधारमा फेरि पनि यो कार्यक्रम लागू हुनेछ र त्यस हिसाबले फेरि पनि अरू बस्तीहरूले क्रमशः प्राप्त गर्दै जानुहुनेछ।
उद्यमीहरूलाई हिलटेक, डिजिटल काँटा, पाइप, टनेल, कुटानी पिसानी मिल, मकै छोडाउने मेसिन, प्लास्टिक पोखरी लगायतका सामग्री प्रदान गरिएको छ। तरकारी खेतीमा हिलटेक नहुँदा सानो तिरतिरे पानीको भरमा सिँचाइ गर्नुपर्ने समस्याबाट मुक्त हुने उद्यमीको भनाइ छ।
त्यो हिल ट्याङ्की नहुँदा रातभरि त्यो सानो तिरतिरे पानीले गर्दा त्यो फिर्के नै घुम्थेन। अहिले चाहिँ अब रातभरि पानी सङ्कलन गरेपछि अलिकति तरकारी खेतीलाई त्यो अब सिँचाइ गर्नुलाई फिर्के घुम्छ, सहज भयो।
सोमबार मात्रै यो कार्यक्रम मार्फत गाउँपालिकाका नयाँ तथा पुराना गरी 78 जना उद्यमीहरूलाई सामग्री प्रदान गरिएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा मार्फत हरेक वर्ष यहाँका उद्यमीहरूलाई सिप प्रदानका साथै सामग्री प्रदान गरिँदै आएको छ। हिमालयन ब्याङ्क धरान शाखाले धरानको छाताचोक स्थित अपाङ्ग पुनर्स्थापना गृहलाई फर्निचरका सामग्री हस्तान्तरण गरेको छ। ब्याङ्कले आफूसँग रहेका डाइनिङ टेबल एक सेट, बेड एक सेट, डसना 3 थान, काठका कुर्सी 3 थान, स्टिल दराज 1 थान र कम्प्युटर टेबल ऱ्याक 1 थान हस्तान्तरण गरेको हो। सोमबार ब्याङ्ककी रिलेसनसिप म्यानेजर आयुष्मा शाक्यले गृहका सञ्चालक भीम राईलाई उक्त सामग्री हस्तान्तरण गरेकी थिइन्। ब्याङ्कलाई तत्काल आवश्यक नरहेका फर्निचरका सामग्री पुनर्स्थापना गृहमा आवश्यक देखिएपछि हस्तान्तरण गरिएको ब्याङ्ककी रिलेसनसिप म्यानेजर शाक्यले जानकारी दिइन्। श्री हरि सत्सङ्ग समिति सुनसरी धरानले धरान 14 स्थित पञ्चकन्या संस्कृत विद्यालयको गौशालामा वृक्षारोपण गरेको छ। सोमबार विद्यालय हातामा एक कार्यक्रम आयोजना गरी विभिन्न फलफूलका वृक्षारोपण गरेको हो। नेपाल संस्कृत विश्वविद्यालयका भूतपूर्व शिक्षाध्यक्ष पुरुषोत्तम भट्टराईको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा संस्थाका अध्यक्ष कृष्ण कुमार अग्रवाल, महासचिव गौरीशङ्कर अग्रवाल, सहसचिव गङ्गा रेग्मी, कोषाध्यक्ष जीवन अग्रवाल, सदस्य दिनेश अग्रवाल लगायतको सहभागिता रहेको थियो। किराँत राई सांस्कृतिक कलाकार सङ्घले आफ्नो 19औं स्थापना दिवस सम्मान तथा पुरस्कार वितरण सहित अन्तर किराँत राई हाजिरी जवाफ प्रतियोगिताको आयोजना गरी भव्य रूपमा मनाएको छ। सुम्निमा हल कोटेश्वर काठमाडौँमा आयोजित अन्तर किराँत राई हाजिरी जवाफ प्रतियोगितामा किराँत राई बान्तवा खिम यलखोमले पहिलो स्थान हासिल गरेको छ भने किराँत राई श्वेतता जनअभियान दोस्रो, किराँत राई यायोखा बागमती प्रदेश तेस्रो र साल्पा सिलिचुङ सरोकार संरक्षण प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समिति साल्पा सिलिचुङ समितिले सान्त्वना स्थान हासिल गरेको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपति प्राज्ञ नारदमणि हर्थम छालीको प्रमुख आतिथ्यतामा भएको प्रतियोगितामा सङ्घका केन्द्रीय अध्यक्ष शालिग सतासक राईको अध्यक्षतामा सम्पन्न भएको थियो। धरान 16 स्थित युएन नवोदय कलेजले मिस कोसीमा फर्स्ट रनर अप र फोर्थ रनर अपको उपाधि जितेका आफ्ना विद्यार्थीहरूलाई सोमबार सम्मान गरेको छ। कलेजमा एक कार्यक्रमको आयोजना गरी विद्यार्थीहरूलाई सम्मान गरेको हो। जय मिडिया म्यानेजमेन्ट प्रणालीले शनिबार आयोजना गरेको फाइनल प्रतियोगितामा युएन नवोदयकी निसाहाङमा लिम्बुले फर्स्ट रनर अपको उपाधिसहित Miss Popular, Beauty with Brain, Miss Intellectual र अर्गनाइजर्स चोइसको सब टाइटल समेत हात पारेकी थिइन्। त्यसैगरी स्वस्तिका राईले फोर्थ रनर अपको उपाधिसहित ब्युटिफुल हेयर र मिस पब्लिक चोइसको सब टाइटल जितेकी थिइन्। दुवैजना विजेतालाई कलेजका म्यानेजिङ डाइरेक्टर ज्ञानेश्वर झा, क्याम्पस प्रमुख डम्बर कुमार तुम्बापो, अध्यापक राम लिम्बू र होटल म्यानेजमेन्ट कोअर्डिनेटर गगन श्रेष्ठले अबिर, खदा र बुकेले सम्मान गरेका थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सङ्खुवा सभामा पहिरोले पुरिएर दुईजनाको मृत्यु, एकजना घाइते। धरानमा अझै बस्न सकेन नगरसभा बैठक, कार्यपालिका सदस्य र मेयरबीच विवाद कायमै। कोशी प्रदेशमा माओवादी सत्तामै, छाड्नुपर्ने कारण नरहेको नेताहरूको भनाई। तेह्रथुमको छथरमा कृषकलाई सुविधा, विभिन्न सामग्री वितरण। र मिस कोशीका विजेतालाई युएन नवोदयको सम्मान। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।